हेलो नमस्ते सबैलाई स्वागत छ। अनि आज फेरि हामी निस्किँदैछौँ अब फ्राइडेको दिन है। अनि मैले चाहिँ के प्लान गरेँ भने 18 टिप हानौँ कि भन्ने सोच थियो, फेरि होस् 18 नहानौँ 15 हान्छु भनेर चेन्ज गर्नु खोजेको, भएन। किनकि हिजो पनि मलाई गाह्रो त भएन, त्यही पनि अब गाह्रो गाह्रो जस्तै भयो, किनकि उता भोज खान जानुपर्ने। अनि त्यसपछि चाहिँ 15 टिप हान्नु लगभग लगभग अलिक गाह्रै भयो, किनकि 5 बजे नै कामबाट निस्केपछि त गाह्रै हुन्छ। अब हेरौँ आज 7-8 बजेसम्म गर्ने विचार छ होइन, भयो भने गर्नु पर्ला। 18को चाहिँ हाम्रो 1950 आउँछ है बोनस। ठिक छ, अब आजभोलि कमाइ राम्रै भइरहेछ, त्यही पनि कमाइ भए पनि अब ठिकै छ भनौँ न। त्यति त्यो काम गर्नु नपाएर चाहिँ 3-4 दिन भयो धेरै पैसा कमाउनु नपाएको। अस्ति 4000 4000 5000 है 7000 कट्थ्यो। त्यही हो, 2 दिन मुभी हेर्ने प्लानले गरेर हो कमाउनु सकेन। हिजो भोज खान जानुपर्ने अवस्था आयो। त्यही हो, यस्तै हुन्छ कि कहिलेकाहीँ चाहिँ, नत्र राम्ररी खटेर मेहनत साथ गऱ्यो भने चाहिँ होइन। अब युथहरूले चाहिँ गर्नु न है, युथहरूलाई चाहिँ राम्रो हुन्छ, किनकि बेसे नगरे केटाहरूले त अब बेलुकासम्म खट्दा पनि होइन, घरमा गएर अब भनौँ न परिवारलाई टाइम दिनु पर्दैन नि त, बा आमाहरू मात्र हुन्छ है। त्यही भएर अलिकति अब खटेर काम गर्नुहोस् है। हाम्रो जस्तो किसिज हुँदैन भन्नु खोजेँ है। आमा बाले चाहिँ अब बुझ्छ नि त कुरा, श्रीमतीले भन्दा श्रीमतीलाई चाहिँ आइहाल्नु पर्ने घरमा छिटाउ छिटाउ भन्ने हुन्छ नि त होइन। मेरो त झन् त्यसमा झन् सानो बाबु छ, त्यही भएर म अलिक छिटै आउनुपर्ने हुन्छ कि। पहिला पहिला चाहिँ ढिलो जाने ढिलो आउने गर्थेँ, 9 बजीतिर जान्थ्यो, 10 बजीतिर जान्थ्यो, बेलुका नै 9-10 बजी आउँथ्यो। अनि अहिले चाहिँ अलिक बाबु भइसकेपछि चाहिँ अलिक चाँडो जाऊँ भन्ने छ क्या, त्यही भएर चाँडो चाँडै आउँछु। हेरौँ अब के हुन्छ, खटेर काम गर्नुहोस् है तपाईँहरू पनि, खटेर मेहनत साथ गर्नु। 18 टिप हान्नु दिनको, 18 टिप भनेको नर्मल हो, त्यो सकिन्छ। अलिकति रेस्ट पनि हान्दै गर्नु, फेरि हान्नुभन्दामा सधैँ पैसा हानेर कुद्ने पनि होइन, यसो हप्तामा एकचोटि यसो बस्नु होइन। अनि कहिलेकाहीँ गाह्रो भने बिचतिर 12 टिप हान्नु है, रेगुलर चाहिँ नगर्नु त्यसरी, गाह्रो त गाह्रै छ, सजिलो छैन। यो चाकको मासु चाहिँ एकदम दुख्छ कि हड्डीहरू भनौँ न होइन, त्यसरी ननस्टप गर्दा अनि काँधहरू है, कुम भन्छ, कुमहरू दुख्छ। मान्छेले हेर्दाखेरि मात्रै ओहो कमाएछ भन्ने जस्तो हुन्छ। खटेर काम गर्दा चाहिँ एकदम गाह्रै हुन्छ है। ल ब्रदरहरू, अहिले एकछिन फेरि भेटौँला है त। ल भने जस्तो सजिलो चाहिँ छैन है, गाह्रो चाहिँ गाह्रै छ। अब त्यही पनि खट्यो भने भविष्यमा राम्रो हुन्छ नि त, सुख पाइन्छ होइन, फेरि आनन्द आउँछ नि त। त्यही भएर है त। ल साथीहरू, काम खटेर गर्नुहोस्, युरोप अमेरिकाभन्दा कम छैन है, खटेर गर्नेलाई, नगर्नेलाई त के भन्नु र, राम्रै छ। अनि पछि आनन्दले बस्न पाइन्छ है, 2-4 वर्ष दुःख गऱ्यो भने। अहिले हुन्जेलसम्म गर्नु भन्नु खोजेको, अब यो याङ्गोको भर छैन है, याङ्गोको भर छैन, किनकि सधैँभरि उसले 2000 दिन्छ भन्ने छैन। पहिला पनि हामीलाई यो इन्ड्राइभले पनि त्यस्तै गरेको थियो पहिला, यो अलिकति पैसा पनि रेट पनि बढी होइन, त्यसपछि कमिसन पनि नलिने हुँदा कति आनन्द थियो नि, कति मजा थियो नि है, पैसाले पुग्थ्यो नि हामीलाई त्यतिखेर। अब अहिले हेर्नु त ठ्याक्कै के गर्छ, रेट पनि कम गरिदियो होइन, कमिसन पनि लिइदियो, अनि कसरी पुग्छ अब? त्यस्तो भोलिको दिनमा हुनसक्छ। त्यही भएर 2-4 वर्ष, अब 2 वर्षसम्म गर्ला है, 2 वर्षसम्म दुःख गर्नु खट्नु, त्यसपछि पुगिहाल्छ नि। जे होस् 15-20 लाख कमायो भने पुग्दैन र, आफ्नै गाडी भएपछि त अनि त्यस्तो भनौँ चिन्ता फिक्री हुँदैन नि त, आफ्नो नाममा आइसकेपछि होइन, लोन नभइसकेपछि आनन्द हुन्छ। त्यही भएर खटेर गर्नुहोस् ल है त। अहिले एकछिन फेरि भेटौँ साथीहरू। यतिखेर हामी चाहिँ डल्लो आइपुग्यो है। अब खाने खाने चाहिँ खास प्लान चाहिँ थिएन, अझ एक टिप हान्छु भनेर सोचेको, ठ्याक्कै यो होटलतिरै आइपुग्यो। अब अहिले फेरि कहाँ पुगिन्छ पुगिन्छ, बरु यसो खाना खाएर निस्किनु पर्ला भन्ने सोच आयो होइन। अब निस्किएँ, खाना खानु जाँदैछु। ठिकै छ ल, यतातिर आइपुग्नु पऱ्यो नि, डल्लोतिर पनि खानु होला है, राम्रै छ यो ठाउँ। 3 टिप हान्यो, 3 टिप हानेको छ। अब 18 टिपको छ। कति बज्यो? 11 बज्न लागेको छ, 11 बज्न 10 मिनट बाँकी छ भनेपछि ल राम्रै हो है। जाडो महिनामा चाहिँ यो टोइलेट लगाएर धेरै समस्या, फेरि यो गर्मी महिनामा पसिना धेरै आउने, पिसाब नलाग्ने। यो जाडो महिनामा चाहिँ अस्ति एउटा ब्रदरले यो मोबिलको बोतल बोकेर हिँड्नु भन्थ्यो, हुन त होस् ठिकै हो है। फेरि यो अब नाइटमा चाहिँ भए ठिकै हुन्थ्यो होला, दिउँसो त कहाँ त्यो बोतलमा फेरि हिँड्नु है, बेइज्जतै हुन्छ। पानी धेरै नखाए पनि धेरै भयो मैले यो जाडो महिनामा धेरै समस्या है। यो गर्मीमा चाहिँ त्यस्तो हुँदैन, गर्मीमा चाहिँ पसिना धेरै आउँछ होइन, अनि पिसाब पनि धेरै लाग्दैन। यो समस्यै हो यो, त्यही भएर म भन्छु कि यो तपाईँहरूलाई जाडो महिनामा चाहिँ पानी थोरै खाए पनि धेरै पिसाब लाग्छ नि त। यहाँ कति गाह्रो हुन्छ, समस्या छ काठमाडौँमा, न पार्किङ छ न टोइलेट छ। मलाई त टेन्सन लागेर आउँछ नि, यो एउटा समस्या पनि धेरै ठुलो। पहिला नाइट गर्दा बरु ठिक थियो है, राति चलाउँदाखेरि बरु सजिलो हुन्थ्यो, दिउँसो चाहिँ धेरै गाह्रो भयो। ल अब खानासाना खाऊँ, अनि यता नजिकै है, अब यहीँ आइसक्यो। ल अहिले एकछिन फेरि भेटौँ ल। खाना खाने बित्तिकै हिँड्नुपर्ने अवस्था आयो। यो टायर हेर्नु न, हावा जहिले घट्छ है, कम हुन्छ, अनि यो पड्किनै आँटिसकेको जस्तो लाग्यो। यो पनि जहिले हावा घटाइ घटाइ गर्छ। अब सेकेन्ड ह्यान्डको टायर छ, राम्रो खालको भान्जा आऊ भनेको छ है, अब जानु पर्ला 1500 रे। यहाँ हेर्नु त, पड्किन पड्किन आँटिसक्यो। अब यो लगेर म बाहिर जान आँटेको छु गाडी लगेर होइन, भोलि बाहिर गयो भने त पड्क्यो भने त दिमाग खराब हुन्छ। ल नयाँ टायर फेरेर जानुपर्छ है बाहिर जाँदा, एकदम होसियार हुनु। यो पनि हावा घट्छ अरे जाडो महिनामा, के हो। आज एकदम ढिलो हुने भएछ है, किनकि अब हाम्रो टायर फेर्नै पर्ने भयो है। अति नै यो लास्टै अवस्थामा पुगे जस्तो देखिन्छ। अहिले टायर आएको बेलामा फेरौँ भन्ने एउटा अब सोच होइन, किनकि भोलि पर्सि फेरि आउँदैन। सेकेन्ड ह्यान्डको राम्रै छ, 3 महिनामा चलाएछ, गाडी बेच्दाखेरि उहाँले चेन्ज गरेको अरे। ल अब हामी तपाईँहरू पनि त्यहाँ जानु, टायर सायर फेर्नु छ भने के गर्नु छ भने त्यहाँ जाँदाखेरि धेरै राम्रो छ है हाम्रो। अब सबैजना मामै पर्छ मेरो, किनकि मामाको साथीहरू सबैजना यिनीहरू उहाँहरू है, त्यही भएर ल हामी त्यहाँ गएर खिचाउँला नि फेरि। मा चाहिँ यस्तो बाटो काट्दा एकदम हेरेर चलाउनु है, बाइक कस्तो आउँछ नि आमामा, डरै लाग्दो गरी। अनि बुढा चाहिँ कन्फ्युज भएर चाहिँ है हाम्रो यो दाइ, यहाँको दाइ है, उहाँले चाहिँ मेरो पुरानो मारुति 800 सम्झिनु भएछ। अनि त्यो त छैन नि मसँग टायर है, त्यहाँदेखि नयाँ किनेर ल्याऊ भनेर अब पठाउनु भएको छ। 3300 लिन्छ है यो सेट भन्ने कम्पनी छ के अरे सेट, त्यसको 3300 लिन्छ यहाँनिर हो है। अब तपाईँलाई त्यो टायर चाहिँ अब मलाई थाहा छैन कहाँनिर सस्तो पाउँछ के पाउँछ त्यो चाहिँ थाहा छैन, आफ्नो खुसीले जहाँ मन लाग्छ त्यहाँ लिनु होला है। म जाने ठाउँमा लिन आउनुहुन्छ भने ठिकै छ। सीता पेट्रोल पम्प, यो हाम्रो सोल्टी मोडको सीता पेट्रोल पम्प है, कलङ्कीको होइन, यहाँनिर सीता पेट्रोल पम्प छ। अनि त्यसको ठ्याक्कै अपोजिटमा एउटा सिर्जना भन्ने छ, अनि त्यो सिर्जनामा चाहिँ टायर पसलमा चाहिँ लिन्छौँ है हामी। जहाँ खुसी लाग्छ त्यहीँ लिनु है। एक सिर्जना टायर भन्ने छ यहाँ चाहिँ, सस्तो पाउँछ पाउँदैन मलाई थाहा भएन। सीता पेट्रोल पम्प भन्ने यही हो। जस अब टायर जहाँ मन लाग्छ लिनु है। अब छैन आज, अब फेर्नै पर्ने भएछ। यो एउटा रहस्य पत्ता लगाएँ आज है, यो धेरै हावा कम गरेर नचलाउनु होला अरे। यो हाम्रो रिङ छ नि, रिङ तिरपट हुने चान्स धेरै हुन्छ अरे है, त्यही भएर हावा ठक्क बेला बेलामा चेक गरेर हालिरहनु है। टायर खोल्नु पनि आइडिया त दिनुपर्ने हो तपाईँहरूलाई है। अब अस्ति एउटा हाम्रो मित्रले राख्नु भनेको थियो है, त्यसरी राख्नुपर्ने। अलिकति सिधा गर्नु पर्ला है यो हाम्रो स्ट्रिङ, यो अलिकति ऊ भयो जस्तो लाग्यो, यो पाङ्रा अलिकति यता च्याप्नु पर्ला जस्तो बरु यो दाइ निस्किन्छ है, अलिकति थोरै च्यापिदिनु पर्ला जस्तो। 18 टिप गर्नु भ्याउला कि नभ्याउला मलाई शङ्का लाग्यो है। यसरी तान्ने कि यो साँटो तान्ने होइन, तानेपछि यो घुमाउनु त हो नि, यसरी यसो सन्न घुमाउने खोल्ने है। यो हाम्रो मित्र एउटाले भनेको थियो कि अस्ति न एउटा राखिदिनु है भनेर भनेको थियो, त्यही भएर यसरी खुट्टाले गर्ने, सकेन भने खुट्टाले गर्ने भइहाल्यो नि, सिद्धिहाल्यो नि। लुज गर्ने पहिला, लुज गरेपछि जग उठाउने है सेकेन्डमा चाहिँ, यसरी लुज गर्यो अनि जग उठाउने। जग चाहिँ कहाँनिर हालेर उठाउनु भने म पनि कन्फ्युज छ, त्यहाँ हेर्नुपर्छ, हेरेर ठ्याक्क थाहा हुन्छ है। फेरि लुज गरिसकेपछि चाहिँ यो हाम्रो यहाँ कस्ने हुन्छ है। यो उहाँको जग चलाउनु खोजेको छु, यो अलिक बेसरी कस्नुपर्छ र यो यसरी कसेर यसरी है दाहिनेतिर घुमाउनु अनि यसरी उठाउनु, उठाउँदाखेरि त्यहाँ उठाइहाल्यो। अनि राख्ने चाहिँ यहाँनिर यसो हेरेर राख्नु है, चिप्लेला फेरि जग चिप्ल्यो भने गाडी पल्टिन्छ है, एकदम ध्यान दिएर हाल्नु होला है। आफूलाई कन्फ्युज लाग्छ, जानेको छैन, थाहा छैन राम्ररी भने है, यहाँ हाम्रो दाईहरूलाई बोलाउने। अब मलाई पनि यो टायर खोल्नुभन्दा अगाडि उहाँलाई बोलाउँछु म, यो भयो कि भएन भनेर एकचोटि चेक गराउँछु है। यो हेर्नु त यसरी गर्ने गर्नु चाहिँ त्यही पनि आफूले जानेको छैन, बुझेको छैन, थाहा छैन भने थाहा छैन दाइ यो कसरी गर्ने हो भनेर सिकाइदिनु भन्नु है। ल आफूमा पनि विश्वास नभएर मैले चाहिँ उहाँलाई बोलाएर चेक गर्नु लगाएँ। हुन्छ केही डराउनु पर्दैन, निकालेर ल्याऊ भनेछ, त्यही भएर अब निकालेर लाँदैछु है। तपाईँहरू पनि एकचोटि चेक गराउनु है, आफूलाई अन्दाज छैन मलाई सक्दिनँ भन्ने स्वाटो खोल्दै लाएर यो घ्वाप्प पल्ट्यो भने बर्बाद हुन्छ है, तपाईँको नोक्सानै हुनसक्छ नि त। त्यही भएर सुरुमै सचेत भयो भने राम्रो। ल अब खोलेर लिएर आऊ भनेछ, अब लाँदैछु है हामी। ल साथीहरू यो टायरको चाहिँ हाम्रो 3300 लियो, अब ज्याला 200 रुपियाँ लिनुहुन्छ होला उहाँले है। अब थाहा छैन कति लिनुहुन्छ, अहिले अन्तिममा थाहा हुन्छ है, अन्तिम समय हेर्नु होला। साथीहरू अनि तपाईँहरूको चाहिँ यो खिया पर्न सक्छ होइन, केही हुनसक्छ। मैले यहाँ मोबिल हाल्नु खोजेको, मोबिलभन्दा यो गियर आयल राम्रो हो भनेर पठाउनु भएको छ है। अब गियर आयल हालौँ। उहाँले नै सिकाउनु भएको कुराहरू है, जन्मिने बित्तिकै कसैले केही कुराहरू सिकेर आउँदैन, गर्दै गर्दै सिक्ने हो है। चिन्ता लिनु पर्दैन, आउँदैन सक्दिनँ भन्ने चाहिँ हुँदैन, कोसिस गर्नुपर्छ है। कोसिस नगऱ्यो भने चाहिँ नराम्रो हो। कोसिस गरेर नसक्नु चाहिँ ठुलो कुरा होइन, कोसिस चाहिँ गर्नु पर्यो। आउँदैन भनेर लाटो जस्तो बस्नु भएन है। जे काम पनि आफूले सुरुवात गर्नुपर्छ अनि त्यसपछि सक्सेस हुन्छ। कुनै कुरा पनि अब सिकेर आउँदैन। ल अब यो गियर आयल यहाँ हाल्छु अनि अलिअलि हाल्छु है। ल साथीहरू हेर्नु त यहाँ यसरी बसिरहेको छ, डर लाग्छ मलाई। हस् हस्, अलिकति ढिलो हुनुभयो आज काम गर्दाखेरि, डर चाहिँ निकै लाग्छ है। त्यही भएर एकदम राम्ररी हेरेर गर्नु न, अब गाडी पल्ट्यो भने त खतम भयो नि होइन। त्यही भएर आउँदैन भनेर सोध्नुहोस् है। अब यो कुरा दोहोऱ्याइरह्यो भन्नु होला, फेरि कतिजना भाइहरूलाई मन पनि नपर्ला, ठिकै छ, यसमा पनि सरी माग्न चाहन्छु। किनकि मैले दोहोऱ्याउने कारण चाहिँ तपाईँहरूलाई नोक्सानी हानि नहोस्, सिकोस् केही पाठहरू भनेर क्या। हुन त अहिलेसम्म मेरो दुर्घटना केही पनि घटेको छैन, त्यही पनि अब यो हावा पनि नयाँ हो है। यो हावा फेरि यो के अरे टायर एक महिना जति भयो होला सायद है, तर पनि हावा घट्या घटै छ। अब एकचोटि यहाँ निकालेर चेक गर्छु भन्नुभएको छ, चेक गर्नु होला राम्ररी।
मलेसियामा नेपाललाई कम दुखाउँछ। आमामामा,
ल सानो पङ्चर रहेछ है यहाँनिर हाम्रो।
म त मन फ्रेस हुन्छ।
ल हाम्रो डिस्क नयाँ भयो है, यहाँ हेर्नु त, उहाँले यसको नयाँ बनाइदिनुहुन्छ है पुरानो डिस्क राखेर। ल नयाँ पनि टायर पनि डिस्क पनि नयाँ। ल हाम्रो मामा काम चाहिँ एकदम खतरा गर्छ है उहाँले, जस दुइटै टायर हेर्नु न, यो पनि पङ्चर रहेछ। अब यहाँ हाम्रो अहिले कलर गर्नुपर्छ है, यहाँ फेरि एकछिनमा बिच कलर हान्छ उहाँले। तेरो टायर फेर्दाखेरि 11 बजी भनेपछि 1 बजे, 2 घन्टा हाम्रो लस्ट भयो है। अब हामी चाहिँ काममा नजाने होला सायद, अब म जाँदिनँ होला। मेरो यो बाहिर जाने प्लान गरिरहेको छु मैले भोलि है। आज चाहिँ एउटा पटक्कै काट्नु पर्ला। काठमाडौँबाट बाहिर म अहिलेसम्म कहीँ गएको छैन है। काठमाडौँबाट बाहिर भने एकचोटि पहिला धेरै अगाडि प्राइभेट गाडी लिएर चाहिँ म यो पोखरा घुम्न गएको थिएँ होइन, त्यति हो। त्यो पनि धेरै अगाडि, लगभग 10 वर्षै भयो कि है, त्यतिखेर गएको थिएँ। अनि अब भोलि बाहिर जाने प्लान छ, के हुन्छ हेरौँ। पटक्कै चाहिँ काटेर राखौँ, अब 400-500 कति लिन्छु। उयो हेर्नु त नेपालीहरूको बिजोग हेर्नु त यहाँ, यो फ्री भिसा फ्री टिकट रे है। ल हेर्नु त, अब यहाँ भिसा पर्दैन होइन, टिकट पर्दैन भन्दा त मान्छे यत्रो हुल्छ भने होइन इन्टरभ्यू दिनलाई। ल हेर्नु न, यहाँ आम्मामा कम छ मान्छे, अझ अहिले कम भएछ। ल हेर्नु, बिहान अझैभन्दा बढी थियो। भनेपछि नेपालीहरू कतिजना चाहिँ बाहिर जान चाहँदो रहेछ। ल हेर्नु, अब यो मध्येमा कतिलाई सेलेक्ट गरेर लाने होला है। यस्तो छ देशको हालत है। यदि ल अमेरिकाले आऊ आऊ केटा हो, ल ल केटाकेटी हो, ल तिमीहरूलाई मैले भिसा दिएँ आऊ आऊ भन्यो भने यो अमेरिका हुन्छ नि, बेलायतहरू, युरोप होइन, अनि ठुल्ठुलो कोरियाहरू, जापानहरूले दियो भने त नेपालमा कोही पनि बस्दैन होला जस्तो पो लाग्छ मलाई त है। ल हेर नि यस्तो छ, नैतिक शिक्षा भनेको छैन है हामीमा, झगडा गरेर बसिरहन्छ, सानोतिनो मिस्टेक भनेको भइहाल्छ। अब यो कलङ्कीभन्दा अलि माथि नागढुङ्गा छ, ढुङ्गे अड्डा छ, त्यहाँनिर गएर हामी पटक्कै काट्दैछौँ है। फर्स्ट टाइम अब भोलि जाने भनेर मैले काट्नु खोजेको, अब जान्छ कि जाँदैन है। बुढी पनि, बुढी मान्छे मान्दैन, मैले लानु खोजिरहेको छु। हेरौँ काठमाडौँबाट बाहिर जान्छु होला भोलि, अहिलेसम्म चाहिँ गएको छैन। अब 1-2 दिन घुमेर आउनु पऱ्यो बाहिर गएर भन्ने सोच आइरहेछ। ल साथीहरू, अब एकछिन यहाँ माथि पटेको काटेन भने फेरि तपाईँलाई ट्राफिकहरू पुलिसहरूले चाहिँ एकदम ऱ्याक हान्छ है। अस्ति नै पनि मलाई यो हाम्रो दक्षिणकालीबाट उता खै स्विमिङ खेल्ने ठाउँमा जाँदाखेरि पटेको नकाटिकन गएको भएर मलाई कति किचिच गरेको थियो। धन्न त्यहाँ अब हाम्रो दाइले 200 रुपियाँ देऊ भनेर त्यसरी सिधै माग्यो है। अब मलाई त थाहा छैन त दाइ, त्यहाँ भन्नु पऱ्यो नि त, हामीलाई के थाहा त भनेको। 200 होइन 500 देऊ भनेको थियो, 500 किन दिने मसँग त अब 500 छैन, यो 500को टिप आएको भनेर भन्दाखेरि उसले 200 देऊ भनेर ल्याएको थियो। हो त्यस्तो हुन्छ कि, अब समातेर राख्नु पनि सक्छ है। यो देशमा यस्तै छ अब नियम कानुन भनेको। अब हेरौँ के हुन्छ। ल यहाँ पटक्कै काटौँ, अब 400-500 खर्च भयो भने होस्, खेर गए पनि जाओस्, गयो भने गयो, गएन भने ठिकै छ। यहाँ अब हामी पटक्कै चाहिँ काट्न जाँदैछौँ है त, ढुङ्गा अड्डा। हाम्रो चाहिँ मिलेन है पटक्कै काट्न, किन मिलेन भन्दाखेरि हाम्रो जेन्जी आन्दोलनले बर्बाद गर्यो। अस्ति पटक्कै त्यो हाम्रो जलेको थियो, यो जलेर चाहिँ कर पनि तिरेर हिँड्छ पटक्कीको, के भन्छ यो भन्नै बिर्सेँ मैले, यो चिट काटेको थियो, चिटले हुन त हुन्थ्यो काटिदिन्छु भनेको थियो। अनि यता हाम्रो बनाउनु दिइरहेको छ अरे कि यो रुट पर्मेन्टको पैसा तिरेर हिँड्छ 2 वर्ष कर होइन के रुट पर्मेन्ट फेल रहेछ, रुट पर्मेन्ट फेल रहेछ।
काट्न मिलेन। अब खै के गर्ने हो, मलाई नै दिमाग खराब भयो। म फेरि यसरी बस चढेर गाडी चढेर जानै सक्दैन है, अब बाइकमा जाउँ भने बच्चा छ, के गर्ने गर्ने, मेरै दिमाग घुमिसक्यो, दिमाग खराब भयो। अब बुढीलाई मात्र पठाइदिउँ कि गाडी चलाएर जस्तो पनि भइरहेछ। हेरौँ के भन्छ। अब जान नमिल्ने भयो है, हाम्रो यो बाहिर जाने भनेको थियो, नमिल्ने भयो। ल ठिकै छ, त्यो पनि बिजनेसमा कहिलेकाहीँ घाटा पनि लाग्छ है, किन भन्दाखेरि ओहो टङ्केश्वरबाट आएछ, 3 बज्यो होइन, बल्ल अब 5 टिप हुँदैछ। किन भन्दा अघि हाम्रो 2 घन्टा लस्ट भयो नि त यो टायर बनाउँदा बनाउँदा है। यहाँ हेर्नु न 18 टिप छ, अब 5 टिप गरियो, आज सकिँदैन जस्तो छ है, मलाई चाहिँ त्यस्तो लागिरहेछ। अब हेरौँ के हुन्छ। ए ल बेलुकासम्म 8-9 बजीसम्म हेरौँ गरौँ, भयो भने ठिकै छ, भएन भने पनि ठिकै छ। कालीमाटी पुलिस स्टेसन रेला हामी पुलिस स्टेसन जान्छौँ, त्यहाँ टिप आयो त हाम्रो। म चाहिँ अहिले यो के भन्छ साना गाउँ यहाँनिर छु है, यो लुबुजुबु जाने बाटोतिर। यहाँ हेर्नु न अघिदेखि बसेको आमामा 1 घन्टै हुन लागिसक्यो, 10 टिप भएछ, आज 18 टिप गर्न नसक्ने भयो यो है। ल आज चाहिँ त्यो गाडी साडी त्यहाँ टायर सायर बनाउँदाखेरि टाइम गयो 2.5 घन्टा जति होइन, त्यही भएर आज काम गर्न नसक्ने भयो। अब गरौँ भनेको खै नेटवर्कै आउँदैन कि यो ठाउँमा, के हो कि नेटवर्क नआएर अलि तलतिर गएर बस्ने प्लान छ, आयो भने आयो, आएन भने अब के हो नि त खै। आजलाई बिजनेस घाटा भयो, अब 3000 भन्दा कमाएन आज है। यही हो अब के गर्नु, कहिलेकाहीँ यसो आफ्नो। फेरि आज मेरो टायर बनाउनु मुड थिएन है, टायर बनाउनु मुड थिएन, भोलि बाहिर जानु पऱ्यो भन्ने प्लानले टायर बनाएको बर्बाद भन्ने। म त्यो पटके पनि काट्न नमिल्ने रहेछ, त्यो फेल भएको भएर अब टेन्सन भएन, उता पनि काम बनेन यता पनि काम बनेन, दुईतिरै लस्ट भयो। ल ठिक छ त्यो पनि। अब बल्ल कनेक्ट भयो हेर्नु त, नेटवर्कै नआएर त्यहाँ कस्तो दिमाग खराब भने। बल्ल काम आउनु थाल्यो। ल नेटवर्क नआएर अघिदेखि काम नआएर थट। ल हेरौँ अब यतैतिर बसौँ, नजिक नजिक आयो भने जानु पर्ला है। हेरौँ 7-8 बजीसम्म हेरौँ, भयो भने भयो, भएन भने जाने। बल्ल नेटवर्क आएन त, नेटवर्क नआएर कस्तो तनाव नि। अब चाहिँ घर जाँदैछु, ठ्याक्कै 10 बज्न आँट्यो, बल्ल बल्ल मरि मरि गरेछ है। 7000 जति कमाएँ कि आज अलिक कमाइ भएन। आज त्यहाँ गएको गएँ होइन, यताउता त्यो पङ्चर सन्चर टाल्न गएर कता कता गएर होला सायद कमाइ गर्न सकेन, नत्र अरू बेलामा भए 8-9 हजार कमाउनु पर्थ्यो। आज अलि भएन, आज छोटो छोटो टिप धेरै गरियो, नेट पनि चलेन कति ठाउँमा, आज धेरै टेन्सन भयो। बल्ल बल्ल हेर्नु त यो 2000 खानालाई आज फेरि बोनस पनि आएन है, त्यो एक्स्ट्रा बोनस आउँथ्यो, एक्स्ट्रा बोनस आयो 2500 जति हुन्थ्यो। हेर्नु त गाह्रो छ, चाकु मेरो यहाँ छाला गइसक्यो, बस्दा बस्दा वाक्कै भइसक्यो। बिहान कति बजी निस्केको, 8 बजी निस्क्यो कि कति बजी, 9 बजी निस्क्यो हो, ठ्याक्कै 13-14 घन्टा भइसक्यो। बल्ल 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 आज चाहिँ त्यही हो, 2-3 घन्टा लस्ट भयो है। ल अब लास्टमा एकचोटि फेरि सबैलाई धन्यवाद भन्न चाहन्छु, सबैलाई धन्यवाद, देश विदेशमा बस्नुहुने दाजुभाइहरू है, एकदम अब सुस्वास्थ्य होस् तपाईँहरूको है, राम्रो होस्, कमाउनु गएको छ कमाएर आओस् है, अनि सबैको जीवनमा सफल होस् है। दुःख मात्र गरेर त काम छैन नि त होइन, मेहनत गरेपछि फल पनि पाओस्, त्यही हो। सबै देश विदेशमा रहनुहुने दाजुभाइहरूलाई एकचोटि फेरि पनि धन्यवाद भन्न चाहन्छु, आफूले पनि भोगेर आएको छ है, कोहीलाई पनि विदेश जान नपरोस्। अघि हेर्नु न यो दिउँसो मैले तपाईँलाई मलेसियाको लागि राख्दै थियो होइन, मलेसिया जाने केटाहरू line, free visa free ticket भनेको त आम्मामा बिचरा हाम्रो यो तराईमा बस्ने दाजुभाइहरू स्पेसली उहाँहरूलाई चाहिँ गाह्रो छ। ल सबैलाई धन्यवाद।